नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला पोखरा रङ्गशालामा छु र पोखरा रङ्गशालामा केही महिनादेखि यता नेपालमा ए डिभिजन लिग महिला फुटबलको तयारीका लागि पोखराको आरएस क्लबले प्रशिक्षण गरिरहेको छ। आरएस क्लबले ए डिभिजन क्लब छनौटका लागि गरिरहेको यो नयाँ प्रयासमा आरएस क्लबले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ सो विषयमा जानकारी दिनको लागि मसँग यति बेला कुराकानीमा हुनुहुन्छ आरएस क्लबका अध्यक्ष रमेश कार्की। उहाँ चाहिँ एन्फाको प्रवक्ता समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
रमेशजी, के के तयारी गरिराख्नु भएको छ र कस्तो खालको टिम तपाईँले तयारी गर्दै हुनुहुन्छ?
सर्वप्रथम त यो पोखराको पहिलो प्रयास हो। हामी आरएस पोखरा क्लबले यो असारबाट भनिए पनि एन्फाले चाहिँ यो महिला लिग क्वालिफायर गराउँदैछ अल नेपालबाट र हामीले सुन्नमा आएको छ अहिलेसम्म 17 टिम सहभागिता भएको छ। हामीले विगत जेठ 3 गतेदेखि विभिन्न चरणमा देशैभरिबाट खेलाडी सिलेक्सनको लागि आह्वान गरेका थियौँ। हामीले पहिलो, दोस्रो र यो तेस्रो सेसनको छनौट चरण चलिरहेको छ। पहिलो सेसनमा हामीसँग 150 भन्दा बढी खेलाडी सहभागी हुनुहुन्थ्यो। त्यसबाट हामीले 55जना सिलेक्ट गरेका थियौँ र अहिले हामी चाहिँ यो तेस्रो चरणमा आइपुग्दा 28 जनामा छौँ र योबाट हामीले अझै केही दिन उहाँहरूको खेल यहाँ प्रशिक्षकहरूले हेरेपछि मात्र पूर्ण टिम बनाउनेछौँ। र हाम्रो प्रयास चाहिँ पोखराको यो पहिलो पटकको सहभागितालाई, महिला फुटबलमा पहिलो पटकको सहभागिताको लागि क्वाली भएर राष्ट्रिय लिगमा सहभागी हुने हामीले जमर्को गर्नेछौँ।
जस्तो अब क्वालिफायरमा जाने भन्ने बित्तिकै अब यसको छनौटका विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, खेलाडीहरूको प्रशिक्षणको कुरा हुन्छ, यसको अब एउटा खर्च पनि ठुलो छ नि त। यसको व्यवस्थापन तपाईँहरूले कसरी गर्नुभएको छ? आरएस क्लब एक्लैले गरेको छ या यसको तपाईँका सहयोगी हातहरू के छन् र खेलाडीहरूलाई यो क्वालिफायरमा चाहिँ प्रशिक्षण लिँदा तपाईँहरूले कस्तो खालको सुविधा प्रदान गर्नुभएको छ?
धन्यवाद। हामीले यसको आर्थिक पाटो चाहिँ केही रकम आरएस क्लबले बेहोर्ने र हामीले पोखरा महानगरपालिकासँग पनि फलोअप गरिरहेछौँ। यसमा पोखरा महानगरका मेयर साहब धनराज आचार्य पनि पोजिटिभ हुनुहुन्छ, उपमेयर मन्जु गुरुङज्यू पनि पोजिटिभ हुनुहुन्छ। हामीले त्यहाँ प्रपोजल पेस गरेका छौँ। यसै गरी व्यावसायिक प्रवर्धनको लागि हामीले विज्ञापनको पनि आह्वान गरेका छौँ। यो करिबन हामीले यो छनौट चरणदेखि क्वालिफायर लिग सकिन्जेलसम्म करिब 15 लाख जतिको यो बजेटिङ गरेका छौँ र अहिले हालमा हामीले यो खेलाडीहरूलाई चाहिँ होस्टेल सुविधा, बिहान बेलुका डाइट र खानाको व्यवस्था गरेका छौँ। यसमा हाम्रो 5 जना प्रशिक्षकहरूले नियमित रूपमा प्रशिक्षण गराइरहनु भएको छ दिनको 2 टाइम र केही समय हामीले रिफ्रेसमेन्टको लागि पोखराको पर्यटकीय ठाउँहरू पनि घुमाउने व्यवस्था गरेका छौँ। यस सँगसँगै अन्य केही सल्लाह सुझाव पनि यहाँहरूबाट अपेक्षा गर्दछु भने यो महिला दिदीबहिनीहरूको एउटा अवसरको समयमा यहाँहरूको आफ्नो तहतर्फबाट सक्दो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु।
जस्तो कि गण्डकीमा आफै पनि महिला टिम चाहिँ कमजोर टिमको रूपमा रहेको छ, राष्ट्रिय रूपमा त्यति पदकहरू हासिल गर्न सकेका छैन राष्ट्रिय खेलहरूमा पनि, र तपाईँहरूले एउटा कठिन एउटा जमर्को गर्दै हुनुहुन्छ।
हजुर,
यो जमर्को, यो कठिन जमर्को महिला खेलाडी उत्पादन गर्ने, महिला खेलाडीहरूलाई एउटा राष्ट्रिय लिगमा उतार्ने जस्तो एउटा कठिन जमर्को गरिरहँदा अब महिला खेलाडीहरू चाहिँ अहिलेका युवा जुन महिला खेलाडीहरू यसमा हुनुहुन्छ उहाँहरू कतिको उत्साहित हुनुहुन्छ र उहाँको अभिभावकहरूले के भन्ने गर्नुभएको छ?
अहिले पक्कै पनि अब हाम्रो नेपालमै महिलाहरू फुटबल खेल्ने, रङ्गशालासम्म आएर यो फुटबल खेल्ने भनेको कुरा एकदम दुर्लभ थियो। एउटा पारिवारिक तर्फबाट पनि एउटा समाजको हेर्ने दृष्टिकोणले दुर्लभ थियो। अहिले जुन नेपालको नेसनल महिला फुटबल टिमले चाहिँ जुन खालको एउटा नतिजाहरू हासिल गर्न लाग्यो, जुन खालको उत्कृष्टता प्रदान गर्न लाग्यो, त्यसपछि अहिले हरेक ठाउँमा चाहिँ महिला फुटबलको एउटा उत्साह बढेको छ।
पोखरामा पनि विभिन्न क्लबहरूले अथवा स्कुलहरूले चाहिँ यो महिला फुटबललाई विशेष प्राथमिकता दिनुभएको छ। विभिन्न चरणमा यही रङ्गशालामा अथवा विभिन्न कास्कीमा रहेका खेल मैदानहरूमा महिलाहरूको एउटा फुटबल प्रतियोगिताहरू सञ्चालन भइरहेका छन्। यसमा पोखरा गर्ल्स फुटबल क्लबले पनि आफ्ना विभिन्न खेलका गतिविधिहरू अगाडि बढाइरहेको छ। यससँगै हामीले सँगै त्यहाँका खेलाडीहरूको प्रशिक्षण, त्यहाँका खेलाडीहरूको कला कौशल हेरेर पनि खेलाडी सिलेक्ट गरिरहेका छौँ। पोखराको खेलाडीहरू पक्कै पनि त्यो क्वालिफाइङमा फाइट गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। यो कठिनाइ, निकै कठिनाइ पनि छ, किनभने यसमा ए डिभिजन क्लबहरूले आफ्नो खेलाडीहरूलाई प्रशिक्षित गर्नेदेखि लिएर खेलाडी छनौट गर्ने विभिन्न चरणहरू गरिराख्नु भएको छ। त्यो पोखराको पहिलो प्रयास र यो गण्डकी प्रदेशकै पहिलो प्रयास हामीले महिला लिगमा चाहिँ त्यो कठिनाइलाई एउटा अवसरको रूपमा सिर्जना गर्ने जमर्को गरिरहेका छौँ। यसको लागि चाहिँ हाम्रो प्रशिक्षकहरू, अफिसियलहरू र खेलाडीहरूले पनि मेहनत गर्नुभएको छ। पक्कै पनि एउटा उत्कृष्ट नतिजा निकाल्छौँ। यो कठिनाइलाई हामी अवसरको रूपमा अगाडि लैजाने प्रयास गरिरहेका छौँ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
यति बेला कुराकानीमा हुनुहुन्छ खेलकर्मीको रूपमा गण्डकीमा आफूलाई पहिचान बनाउन सफल विष्णु पुन, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
आरएस क्लबले एउटा महत्त्वपूर्ण फुटबलको क्षेत्रमा, महिला फुटबलको क्षेत्रमा चाहिँ एउटा काम सुरु गरेको छ, अभियान सुरु गरेको छ। यो अभियानलाई तपाईँले कसरी लिनुभएको छ?
आज सिङ्गो समाज खेल खेलेरै नागरिकलाई स्वस्थ बनाउने, खेलको माध्यमबाट आफ्नो शान विश्वसम्म पुगाउने एउटा अभियान स्वरूप जुन रूपमा खेलकुदको विकास भइरहेको छ, यस अन्तर्गत आरएसबी फुटबल क्लबले पनि महिला विशेष गरेर चाहिँ खेलको क्षेत्रमा पनि पिछडिएको वर्ग हाम्रो महिला दिदीबहिनीहरूलाई लिग मार्फत विश्व सामु चाहिँ चिनाउने एउटा जुन अभियान अठोट गरिराख्नु भएको छ, यसमा उहाँहरूले चाहिँ म शुभकामना भन्न चाहन्छु। उहाँहरूले गर्नुभएको यो काम सराहनीय छ, राम्रो छ, उत्कृष्ट छ। अझ चाहिँ प्रगति, अझ यसलाई चाहिँ व्यवस्थित गर्न सफल हुनुहोस्, म शुभकामना भन्न चाहन्छु।
यहाँले पनि लेखनाथमा प्रत्येक वर्ष चाहिँ पुरुष फुटबलको राष्ट्रिय प्रतियोगिता गर्दै आउनुभएको छ, विभिन्न प्रतियोगिताहरू समावेश गर्नुभएको छ, तर महिला फुटबल चाहिँ कता कता पछाडि परे जस्तो छ। अब आगामी दिनमा यहाँहरूको योजनामा यहाँहरूको क्लबको तर्फबाट कस्तो रहन्छ?
हामीले हिजो भलिबल पनि गऱ्यौँ, फुटबल प्रतियोगिता पनि गऱ्यौँ। अहिले चाहिँ हामीले खेल महोत्सवको रूपमा विभिन्न इभेन्टहरू चाहिँ सूर्यतारा क्लब पोखराको आयोजना हामीले गर्ने गरेका छौँ। 2080 साल जतिखेर हामी खेल महोत्सवको शुभारम्भ गऱ्यौँ र फुटबललाई मुख्य चाहिँ खेलको रूपमा, यसको आकर्षक खेलको रूपमा अगाडि बढायौँ। त्यतिखेर जतिखेर हामीले चाहिँ यो खेल महोत्सव शुभारम्भ गऱ्यौँ, त्यतिखेर को परिस्थिति हेर्ने हो भने इन्डोर गेमले चाहिँ फुटबल प्रतियोगिताहरू इन्डोरमा सीमित थिए। बाहिर खेल मैदानमा आएर खेल खेल्ने खेलाडीहरूको चाहिँ निकै कमजोर अवस्था थियो र हामीले त्यो अवस्थामा कि मोबाइलमा सीमित र कि चाहिँ तपाईँको चाहिँ इन्डोरभित्र सीमित खेललाई हामीले चाहिँ खेल मैदानसँग ल्याउनुपर्छ भन्ने हिसाबले हामीले फुटबल खेल सहितको चाहिँ खेल महोत्सव गऱ्यौँ। अहिले पछिल्लो समय अब चाहिँ महिला फुटबलको पनि निकै विकास भइरहेको छ। भलिबल, महिला भलिबल पनि निकै आकर्षित खेलको रूपमा होइन पोखरामा हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा महिलाहरूको खेलको विकास विस्तार गर्दै महिला खेल मार्फत पनि विश्व सामु चाहिँ नेपालको पहिचान स्थापित गराउने काममा हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र भोलिका दिनमा त्यस्ता कार्यक्रम प्रतियोगिताहरू हामीले पनि आयोजना गर्न सक्ने सम्भावना पनि छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मसँग यति बेला कुराकानीमा हुन्छ एकराम थापा, जसले चाहिँ यो लिग, फुटबल लिगको, महिला फुटबल लिग गण्डकीको गोलकिपिङको प्रशिक्षणको भूमिकामा रहनुभएको छ। स्वागत छ यहाँलाई।
नमस्ते।
कस्तो भइरहेछ प्रशिक्षण भन्नुहोस् न।
प्रशिक्षणको लागि अहिले ठिकै भइरहेछ। नानी बाबुहरू पनि राम्रो छ अहिले। नानीहरू स्पेसली हाम्रोमा अहिले गोलकिपर चारजना राखेको छ। अनि चारजनामा चारजना राम्रो छ। अब उसबाट हामीले अझै फिल्टर गर्नुपर्ने छ बच्चाहरूकोमा। अनि अरू अगाडिको डिफेन्स, मिड, फरवर्ड सबैजना राम्रो छ। हामीले उनीहरूलाई अझै राम्रो प्रशिक्षण दिने हाम्रो चाहना छ, सिकाउनु छ।
जस्तो कि तपाईँलाई थाहा छ गण्डकीको महिला टिम त्यति पर्फेक्ट टिम चाहिँ होइन, तपाईँ त मिहिनेत गरिराख्नुपर्छ तपाईँले अहिले आरएस क्लबबाट होइन।
हजुर,
अहिलेको नयाँ युवा खेलाडीहरूको मैदानमा चाहिँ कस्तो भूमिका देख्नु भएको छ, उहाँहरूको उत्साह कस्तो छ?
उत्साह एकदम राम्रो छ। पहिला नसोचेको भन्दा अहिलेको उसमा चाहिँ महिलाहरू चाहिँ धेरै आएको छ, स्पेसली गण्डकीबाट, गण्डकी प्रदेशदेखि कास्कीदेखि लिएर तपाईँको भनौँ न गण्डकी प्रदेशमा 11 जिल्लाबाट धेरै सहभागिता भएको छ नानीहरूको। उनीहरूमा एउटा जोस जाँगर आएको छ। उनीहरूले आउने दिनमा गण्डकी प्रदेशलाई पनि र प्लस आफ्नो जिल्लाको नाम गर्नेछ भन्ने मलाई आशा छ।
जस्तो अब गण्डकीमा चाहिँ एउटा कमजोर टिमको रूपमा रहेको छ नि फुटबल, चाहे पुरुषको होस् चाहे महिलाको होस्, तपाईँ लामो समयदेखि फुटबलमा हुनुहुन्छ होइन?
हजुर,
अब यस्तो युवा खेलाडीहरूलाई ल्याएर चाहिँ अब होइन गण्डकीको टिम चाहिँ बलियो बनाउनु पर्छ भन्नेमा तपाईँहरूको मेहनतले कतिको फलदायी होला भन्ने विश्वास हुन्छ तपाईँ?
यस विषयमा बच्चाहरूलाई अब त्यही हो, बच्चाहरूलाई एउटा प्लेटफर्म पनि चाहिन्छ, प्लस प्रशिक्षण पनि चाहिन्छ र नियमित प्रशिक्षण र एउटा प्लेटफर्म भएपछि बच्चाहरूले राम्रो गर्छ मलाई आशा छ, राम्रो छ।
हस्, thank you.
Okay, thank you.
यति बेला कुराकानीमा हुनुहुन्छ आरएस क्लबको तर्फबाट प्रशिक्षण गरिरहनु भएको महिला टोलीलाई सुमन गुरुङ, प्रशिक्षक सुमन गुरुङ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
एउटा ठुलो अभियानमा चाहिँ एउटा प्रशिक्षण गराउँदै हुनुहुन्छ महिलाको क्वालिफाइङको लागि होइन, क्वालिफायरको लागि कस्तो छ तयारी तपाईँ प्रशिक्षक हिसाबले भन्नुपर्दा?
हजुर हजुर। तयारी चाहिँ हाम्रो चाहिँ राम्रो छ। हामीसँग चाहिँ क्वालिटीको प्लेयरहरू पनि छ। हामीसँग चाहिँ पोखराको मात्रै होइन कि हामीसँग चाहिँ तपाईँको चितवनदेखि लिएर तपाईँको नवलपुरदेखि लिएर सबै प्लेयरहरू आएको छ। अनि हामीले चाहिँ अब कोसिस गर्दैछौँ। हामी चाहिँ बल्ल आज हाम्रो चाहिँ फोर्थ डे, चौथो दिन भइरहेको छ। प्रगति देखिरहेको छ, एकदम खुबी भएको प्लेयरहरू छ हामीसँग। हेरौँ अब हामी चाहिँ जित्नको लागि गइन्छ, क्वालिफाई हुनको लागि अगाडि बढ्ने कोसिस गरिरहेको छ। हेरौँ।
जस्तो कि यो मैदानमा महिला खेलाडी, महिला फुटबल धेरै कम देख्न पाइन्छ पोखराको यो ठुलो देशकै ठुलो रङ्गशालामा।
हजुर हजुर हजुर
अब हामीले त्यस्तो खालको खेलहरू चाहिँ एउटा तपाईँ एउटा फुटबलमा भएको नाताले, एउटा प्रशिक्षकको नाताले आगामी दिनमा हामी यो बहिनीहरूलाई जुन तपाईँले प्रशिक्षण गरेर उहाँलाई खेलाडीको रूपमा देख्न पाउनेमा हामी विश्वस्त छौँ।
हजुर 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 एकदम एकदम ढुक्क, यतिसम्म विश्वास छ कि मैले अबको 2-4 वर्षमा चाहिँ हाम्रो प्लेयरहरू चाहिँ नेसनल टिमसँग या लिग खेल्ने क्लबसँग चाहिँ ए डिभिजन क्लबहरूमा चाहिँ आबद्ध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि यहाँबाट तपाईँले अहिले 28जना खेलाडीहरू अन्तिम चरणका तेस्रो चरणको लागि निकाल्नु भएको छ होइन, अझै अन्तिम चरणको टिम त निकाल्नै बाँकी छ होइन।
हजुर हजुर बाँकी छ। हजुर हजुर
अब उहाँहरूले चाहिँ तपाईँले दिनुपर्ने सुविधाहरू चाहिँ के के दिनुभएको छ र एउटा प्रशिक्षकको नाताले खेलाडीहरू कति खुसी छ?
हजुर हामीले चाहिँ दिनुपर्ने सुविधाहरू त सबै दिएको छ। हामीले जुन प्रशिक्षकले दिनुपर्ने उनीहरूलाई चाहिँ बल टचेसदेखि लिएर उनीहरूलाई चाहिँ मुभमेन्टदेखि लिएर सबै कुरा दिएको छ। उनीहरू उसमा खुसी छ। उनीहरूले नयाँ नयाँ कुरा सिक्न पाइरहेको छ, उनीहरू त्यसमा खुसी छ। त्यसपछि चाहिँ अब म्यानेजमेन्ट टिमबाट चाहिँ उनीहरूलाई चाहिँ खाना बस्नको सुविधा पनि राम्रै दिएको छ।
धन्यवाद यहाँलाई।
हजुर हस्, धन्यवाद।
म अघि नै भनेको मैले लगभग 10 मिनट अगाडि भनेको। हान्नु न हान्नु एकचोटि।